हुन्छ। दुःख देखाएको जस्तो लाग्यो होला।
हामी नेपाली
4 बजे 3 बजेको फ्लाइट हुन्छ।
चाहिँ पुरा मजाले खाइदिनु त गुरु।
यस्तो जाडो भइरहेछ फेरि अहिले। निचर भाइ निचर।
अब आज त यो चाहिँ कति बेसी हुन्छ।
हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? Welcome back to my new blog. साथीहरू, अहिले चाहिँ म यहाँ छतमा छु। हेर्नुहोस् बाहिरको सिन, यस्तो गर्मी छ। भर्खर ड्युटीबाट आएको अवस्था। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। गर्मी छ अहिले त। ड्युटी लोकेसनबाट यहाँ रुम आउनु नै 1 घन्टा लाग्छ, अलिक टाढा छ नि त ड्युटी लोकेसन है। साथीहरू, त्यही हो, जिन्दगी गोटोमा चलिरहेछ है। हामीले के भन्छ, डोजर पकाएर खानुपर्ने हुन्छ तातो तातो होइन। अनि त्यही हो, जुस पनि खानुपर्ने हुन्छ। अलराइट गाइस, हामी चाहिँ तल किचनमा आइसक्यौँ। किचनमा आउनु बित्तिकै यस्तो पसिना आउँछ है साथीहरू। भाइले टक्क रेडी गरेको छ, त्यो देखाइदेऊ।
अब आज त यो पोर्क खानुपर्छ। अर्को 3 पिस
चट्ट खानुपर्छ के।
यहाँ तेल हाल्नु पर्यो कुरो।
हाल हाल। यसलाई चाहिँ टट्ट फ्राई गरेर ग्रेभी बनाएर खानुपर्ने हुन्छ साथीहरू है। ठुल्ठुलो पिस छ हेर्नुहोस्, दामी छ क्या बबाल। साथीले काटिसक्यो मजाले, बेसार सेसारहरू हालिसक्यो। फ्राई गरेर ग्रेभी बनायो साथीहरू। पसिना काटी काटी बनाउनु पर्छ है खानालाई, लास्टै गाह्रो यार। किचनमा यो एसी छैन, फ्यान मात्र छ नि त। अनि फ्यान मात्र भएपछि काम गर्दैन, गुम्म छ, ढोका एउटा मात्र, झ्याल सबै बन्द छ। अझै त्यो झ्याल स्याल खोल्यो भने त अझै गर्मी हुन्छ किचनभित्र। त्यस्तो चाहिँ पसिनै पसिना आएको छ। बहुत पसिना आया रे मेरा, तेरा भी बहुत पसिना आया उसका भी। और खाएगा क्यों? पन्जाबीहरू खाँदैन नि त, एकदमै गर्मी छ। यो चाहिँ अहिले ड्युटीबाट आउने टाइम हो कि मान्छेको, सबैले खाना बनाउँछन् कि दिनभरि घाममा दौडधुप गर्छन् होइन गर्मीमा, अनि किचनमा पनि गर्मी हुन्छ, अनि बिचरा आएर खाना बनाउँछन्। सबैको यस्तो हालत हुन्छ यहाँ खाडी मुलुकमा चाहिँ गर्मी महिनामा चाहिँ। फेरि जाडो महिनामा फेरि मजा हुन्छ, फेरि दामी हुन्छ। यस्तो छ हेर्ने यहाँ पसिना है।
आज चाहिँ एकदम अर्कै अर्कै स्टाइलमा।
कुन स्टाइलमा?
पहिला चाहिँ फ्राई गरेर हल्का ग्रेभी बनाइयो।
अरू
आज चाहिँ पुरा मजाले फ्राई गरेर यसलाई चाहिँ रातो बनाएर यी हल्का यस्तो हालेर सिमला मिर्च।
यस्तो जाडो भइरहेछ फेरि अहिले यहाँ दुबईमा, धेरै जाडो भएको छ यहाँ। आहा, उसले पनि पोर्क खान्छ कि यहाँ, सबैले त खाँदैन होइन, कसै कसैले खान्छ। ऊ पनि इन्डियाको हो, अनि उसले चाहिँ खान्छ कहिले कहिले, उसले पनि बनाउँछ, दामी बनाउँछ कि। अनि उसले बनाएको मैले खान्छु होइन, मैले बनाएको उसलाई दिन्छु। कहिले काहीँ हामी सेयरिङ गरेर खान्छौँ, तर मेस पार्टनर होइन, ऊ अलग रुममा बस्छ, हामी अलग रुममा बस्छौँ, पुरा त्यस्तो होइन भाइ?
हजुर हो।
यस। यहाँ मैले यहाँ कसैले खाँदैन नि त, त्यो पोर्क भनेको के हो भनेर सोध्छ मान्छेले होइन। म चाहिँ पोर्क भनेको चाहिँ मटन हो भनिदिन्छु कि, खाँदैन त मान्छेले यहाँ होइन, कस्तो कस्तो मान्छे नि त होइन। त्यही भएर मैले पोर्क भनेको चाहिँ हामीले मटन भन्छौँ, अच्छा भन्छ कि मान्छे। गाह्रो छ पकाएर खानलाई पनि। आहा, ल। ए साथीहरू, मेथी अनि जिराको धुलो अनि सुकमेल हाल्नु हाल। आहा, मजाले पड्क्यो त यार, मजाले। ल खतरा, आज भाइको हातको खानु पऱ्यो। तेल कम्ती भयो कि? खाडी मुलुकमा चाहिँ यो गर्मीमा चाहिँ टाइम पास गर्न चाहिँ गाह्रो नै हुन्छ साथीहरू। हल्का माल पनि खाने हो कि थोरै माल खाने हो?
लिनुपर्छ अहिले।
हल्का माल पनि खानु पर्ला जस्तो योसँग, त मजै आउँदैन गर्मीमा चिसो माल के। टमाटर हालिहाल्छु म झ्याप्प लगाएर। ए राम, यस्तो हो नि त यहाँ पसिना। बाहिर बरु हल्का शीतल छ, बाहिर के शीतल, बाहिर पनि गर्मी नै छ साथीहरू है। खाना पकाउनु चाहिँ लडाइँ नै गर्नुपर्छ, तर मिहिनेत गरे अनुसार चाहिँ खानुपर्छ कि। मान्छेहरू चाहिँ के गर्छ भने होइन, खाना बनाउनलाई चाहिँ अल्छी गर्छ, किनकि गर्मीमा त्यति मान्छेले बनाउँदैन, किचन पनि खाली हुन्छ नि त, त्यति बनाउँदैन, अनि बाहिरबाटै अर्डर गरेर खान्छ कि। यस्तो कसले दुःख गरेर होस्, भाँडा ल्याऊ, सागसब्जी ल्याऊ, बर्तन ल्याऊ, यो मरमसला ल्याऊ, माथिबाट तलसम्म होइन। खाना बनाउनु चाहिँ एकदम अल्छी गर्छ गर्मी महिनामा चाहिँ मान्छेले के।
अच्छा, ये हो गया। थोड़ा चलाओ, जल गया क्या नीचे? हाँ, बराबर पीछे।
ल हेर्नु साथीहरू है, अब आज देख्नुभयो हजुरले बनाएको भेराइटी आज के हो। अब यहाँ कति घन्टा, एक घन्टा जस्तो भयो, लगभग एक घन्टा पनि भएन, 45 मिनट जस्तो भएको छ। तर पसिनाले यस्तो भएको छ, हेर्नुहोस् दुवैजना, हामी दुवैजना पसिनाले कस्तो भएको छ।
ल ल पसिना निचार,
अब हजुरलाई देखाउँछु पसिना कति निस्किन्छ भन्ने कुरो है त। ल यस्तो गरेर
यहाँ हेर्नु, यहाँ पसिना देखाइदेऊ, हेर्नु पसिना, हेर्नु पसिनाले
अब यो पुरा पसिनाले अब खाइदिनु त गुरु।
निचार भाइ, निचार भाइको पसिनाले पेट पनि घटेछ।
यहाँ हेर्नु है भुइँमा,
यता यता आउनु, यता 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 ल हेर्नु म त
ल हेर्नु यहाँ भुइँमा, यहाँ भुइँमा हेर्नु अब पसिना कस्तो निस्किन्छ।
यार पसिना है भाइ, यो मेहनतको पसिना हो।
ए पसिना, ए यो पुरै मेहनतको पसिना।
हेर्नु
हेर्नुहोस् ए पसिना, खाना बनाउँदा भित्र घाममा भएको भए कस्तो हुन्थ्यो।
यो के हो यार, यो पानी हो कि पसिना हो यो भाइ?
यो पसिना दाइ, ए हेर्नु चोखो, हेर्नु ल हेर्नुहोस् एउटा
या कम पसिना आउँछ ल हेर्नु यहाँ भाइ बिचरा बरु काम गरेर त्यति पसिना आउँदैन, यहाँ ड्युटी गरेर त्यति पसिना आउँदैन, यहाँ रुममा खाना बनाउँदा यस्तो पसिना आउँछ साथी,
रुममा खाना बनाउँदाखेरि त साथी यो चाहिँ बाई the way यो चाहिँ दुबईमा हुने साथीहरूलाई थाहा हुन्छ है।
थाहा हुन्छ है।
दुबईको एकदम जसले दुबईमा उसो आफूले पकाउँछ आफूले खान्छ होइन, उस गर्छ, त्यो मान्छेलाई चाहिँ पक्का थाहा हुन्छ कि यो चाहिँ रियलै हो भनेर चाहिँ।
यस्तो यस्तो गाह्रो हुन्छ।
फेरि बाहिर चाहिँ यस्तो फ्रड भयो जस्तो हुन्छ होइन, पानीमा भिजेर आयो कि कता के गरेर आयो कि देखिहाल्नु।
होइन होइन, अहिले देखिरहनु भएको छ तपाईँले। तपाईँहरूलाई चाहिँ अब यसो दुःख देखाएको जस्तो, दुःख देखाएको जस्तो लाग्यो होला, त्यस्तो देखाएको होइन, जस्ट यहाँको रियल देखाएको कि हामीले नेपाली केटाहरूले पनि काम गर्न सक्छ है, नेपाली केटा पनि वान म्यान आर्मी जस्तो जति गरिब भए पनि काम जसरी पनि गर्छ भने जस्तो हो कि। चाहे जतिसुकै दलाउ दलाउ हामीलाई, जतिसुकै काम लगाऊ, तर हामी काम गर्छौँ हामी, राइट?
किन भनेपछि हामी नेपाली हो, वीर गोर्खालीको छोरा। दिनु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you so much. बनाएको छ है,
ओहो भाइ, पोर्क पिक्कल जस्तो भएछ है, दामी भएको छ। ल
दामी भएछ, चाक्लो चाक्लो पिस एकदम मजाले देखिहाल्नु भयो तपाईँहरूले होइन।
चाख्दा मिठो दामी है। खाऊ त कस्तो टेस्ट,
अब यो यस्तो खानुपर्छ,
दामी छ। नुन चाहिँ अलिक बढी छ कि जस्तो लाग्यो चाख्दाखेरि हो।
अलिकति चर्को भएछ,
हो दामी भएको छ कि, ठुल्ठुलो पिस छ कि अझै
यसोहरू खानु जस्तो भयो क्या, चाइनिज चाक्लो बनाएर खान्छ
चाहिने खास है, ठुल्ठुलो पिस बनाएर खाएको दामी भयो। पहिला पनि लास्ट टाइम पनि मैले ठुल्ठुलो पिस पारेर खाएको थिएँ है, मजा आउँथ्यो यस्तो के। एक महिना भयो, एक महिना बढी भयो हामीले यो, एक महिना 2 महिना जति भयो, 2 महिना 1.5 महिना त्यस्तो समथिङ भयो हामीले नखाएको है।
नि, बढी भयो होइन।
धेरै खाँदैन हामीले, जहाँ पाए त्यहीँ पाउँदैन नि त यो, कुनै कुनै ठाउँमा राखेको हुन्छ। यहाँ चाहिँ एउटा वेस्ट जोन भन्ने मार्केट हुन्छ होइन, त्यहाँ मात्र पाउँछ, अन्त पाउँदैन। त्यही भएर कहिले काहीँ चान्स परेको पनि हामी खान्छौँ कि। यस्तो छ साथीहरू त।
यो पुरा बस्छ पुरा घिउ जस्तै, यो पुरा च्याप्प सर मुखबाट सर रस आउँछ है, अम्लो खाएछ
के हो कसो हो बब्बाल छ खाऊ त भाइले दामी खान्छ, भाइले खानु दामी रहेछ। त्यो त सिँगै खान्छ एकचोटि, किन तानेर खाँदैन त, उसले त सिँगै मुखमा हाल्छ कि। सबैको आफ्नो आफ्नो खाने स्टाइल हुन्छ होइन है
मजा लाग्छ, यस्तो मुखमा यता उता फुलिन्छ,
हो है। चपाएर खानु के
चप चप गरेर खानु। कटिङ स्टाइल चाहिँ चाइनिज स्टाइल भयो होइन, अनि पकाउने चाहिँ आफ्नो नेपाली देशी स्टाइल।
चाइनिज नेपाली स्टाइल दामी यार। तर सेम हामीले चाहिँ यसमा खोर्सानी धेरै हाल्यौँ होइन, अनि मरमसला पनि अलिक धेरै छ, तर सेम लाइक पिक्कल के अचार जस्तै भएको छ, दामी। तर धेरै जस्तो फ्याट खानुहुन्न भन्छ। अब त धेरै पसिना बगाएको थियो मेरो,
गर्मी त्यस्तै छ नि त आज, ह्युमिडिटी कति,
यस्तो पसिना भयो कि यस्तो पसिना। त्यो किचनमा बनाएको कुरा गरेँ होइन मैले ड्युटीमा नि 50 नाग्छ एकदमै। तर पानी चाहिँ मैले आज लगभग 8-9 लिटर खाएँ होला। यसमा चाहिँ यो राजमाको झोल हो है, यसमा राजमा पनि छ, चना पनि छ होइन। यो चाहिँ अलग्गै दाल स्टाइलले बनाएको है।
राजमा चना आलु, अब अन्डा त खाइसक्यो, अन्डाको लागि चाहिँ प्रुफ यहाँ छ होइन,
आलु अनुहार भाइले पहिल्यै बनाइसक्यो जुससँग। उसको र मेरो ड्युटी चाहिँ फेरि सेम सेम हो, एक हप्ता भइसक्यो गरेको होइन। ड्युटी चाहिँ एउटै प्लेसमा हो, सँगै गरिन्छ होइन भाइ, सँगै ड्युटी गरिन्छ।
सँगै हो। अब धेरै त होइन खास, अब केही दिनको उहाँ चाहिँ पाहुना छुट्टी चाहिँ म चाहिँ अब यो अगस्तको मेरो उसमा चाहिँ 27को प्लान हो।
अब छुट्टी कहिले जाने तिमी? तिमी आएको 2 वर्ष भइसक्यो र?
2 वर्ष भइसक्यो नि गुरु।
बढी भयो क्या 2 वर्ष है?
जुलाईमा नेक्स्ट लास्ट इयरमा म जुलाईमा गएको थिएँ। अहिले त अब जुलाई पनि हालिसक्यो नि त। यतिर त म त अहिले नेपालमा थिएँ।
नेपालमा है? पहिलाको लास्ट से
पहिला चाहिँ लास्ट 2 वर्षपछि चाहिँ छुट्टीमा जाँदा अहिले म यतिर नेपालमा थिएँ।
तिमी 2 वर्ष बढी भयो कि 2 वर्ष बाँकी छ?
2 वर्ष बढी भयो गुरु, बढी भयो।
बढी भयो है बिचरा, 2 वर्ष बढी भयो। के छुट्टी जाँदैछ?
अगस्तमा नेक्स्ट इयर नेक्स्ट मन्थमा चाहिँ म 27को अगस्तको लास्ट लास्ट म जाँदैछु।
जाँदैछ साथी। अनि कतिको ह्याप्पी छ होला नि त बच्चालाई बुढीलाई भेट्दाखेरि, भेट्नलाई के एकदम।
ह्याप्पी छु अहिले चाहिँ एक्साइटेड भइसक्यो।
कतिखेर दुबईको एयरपोर्टमा पुग्नु पुग्नु भइसक्यो। तर हामी चाहिँ होइन प्रायः जस्तो चाहिँ राति 3 बजे 4 बजेको फ्लाइट हुन्छ है नेपाल एयरलाइन्सको। अनि हामी चाहिँ यहाँबाट 10 बजे हिँड्नुपर्ने हुन्छ। तर 10 बजे हिँडे पनि 3 बजेको फ्लाइट हुन्छ नि त, लगभग 4-5 घन्टा कुर्नुपर्छ त्यहाँ। तर मजा आउँछ एयरपोर्टमा।
कुर्नु पर्छ नि, मजा आउँछ नि।
एयरपोर्टमा होइन तपाईँको 5-6 घन्टा हामी बस्छौँ नि त यहाँ, किनकि 10 बजे हामी यहाँ हिँड्नुपर्छ, किनकि सुत्नलाई डिस्टर्ब हुन्छ अरूलाई होइन। त्यस्तै फ्लाइट हुन्छ। अनि 10 बजे हिँड्छौँ, 4 बजे 3 बजेको फ्लाइट हुन्छ नेपाल एयरलाइन्सको चाहिँ होइन, 3 या 4 त्यस्तै हो होइन।
तर
अनि त छिटै गए पनि 5-6 घन्टामा एयरपोर्टमा गएर बस्दाखेरि मजा आउँछ है, दुबईको एयरपोर्टमा बस्दाखेरि मजा आउँछ के।
त्यो नि त्यो वेटिङ नि,
त्यतिखेर चाहिँ त्यो वेटिङ पनि एकदम मेमोरेबल हुन्छ कि ओहो अब नेपाल जाँदैछु म चाहिँ भन्दाखेरि होइन, त्यहाँ 5-6 घन्टा तपाईँको त 1 मिनटमै गयो जस्तो लाग्छ है।
यस
किनकि चिया सिया खायो, कफी खायो, मान्छेहरूको यताउता हेऱ्यो होइन, मान्छेहरू अब कहाँ कहाँ जाने हुन्छ, कता जाने हुन्छ होइन, एकदम एक्साइटेड के, हल्का सुत्यो फेरि उठ्यो होइन। तिमी त्यही गर्छ होइन, के गर्छ र भन, निद्रा लाग्दैन नि भाइलाई एयरपोर्टमा?
निन्द्रै लाग्दैन नि त्यतिखेर त। सुत्छु भन्दा आँखा चिम्मो गर्छु भन्दा नि त्यो लाइन मान्छेहरू अब उस गर्दा एकदम एक्साइटेड के, एकदम ओहो म 2 वर्षपछि जाँदैछु, अब फ्यामिलीसँग मिल्दैछु होइन, आफ्नो बच्चा वाइफ होइन, मम्मीहरू बहिनीहरू दाईहरू ठ्याक्क के भेटेर के गर्ने कसो गर्ने के सामान दिने, यस्तो सरप्राइज के गिफ्ट दिउँ होइन, यस्तो यस्तो हुन्छ नि त मनमा कुरा खेल्छ।
अँ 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 त्यस्तो हुन्छ, सरप्राइज हुन्छ। अँ
2 वर्ष
भाइको ल घर चाहिँ आएर भन्थ्यो फर्स्ट टाइम अँ बुटो कहाँ?
घर त मेरो बुटोल, बुटोल रानी बगिया, रानी बगिया
रानी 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 बगिया भन्ने ठाउँ छ बुटोलमा?
छ सैना महिना, सैना महिना 1
चितवन चितवन सैना मैना, सैना मैना एक। म चाहिँ बुटोलको अर्घाँचीसम्म गएको छु। म बाइक लिएर चाहिँ म अर्घाँचीसम्म गएको छु होइन।
पश्चिम
तर काठमाडौँबाट बाइक लिएर चाहिँ होइन, म बुटोलसम्म चाहिँ गाडीमा गएको छु। अनि बुटोलबाट चाहिँ ठाडा साडा अनि यो के घोरसिङ्गे भन्ने एकजना दाइको घर छ होइन, दिदीहरूको घर छ, त्यहाँबाट चाहिँ म बाइक लिएर चाहिँ अर्घाँचीसम्म गएको छु। सन्धिखर्क अर्घाँचीसम्म बाइकमा गएको छु आजभन्दा 9-10 वर्ष अगाडि। सन्धिखर्क थाहा छ? सन्धिखर्क, घोरसुङ्गे, घोरसुङ्गे थाहा छ?
सधैँ उदय पश्चिम हो नि त। अरे यहाँ गुरु म उदय पश्चिमे मान्छे त।
घोरसुङ्गे ठाडा थाहा छ? ठाडा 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 घोरसुङ्गे, सुप्पा देउराली थाहा छ?
यस ठाडा चाहिँ बढी अलिकति। अरे
सुप्पा देउराली नि म चाहिँ मजाले त्यहाँ चाहिँ के अरे हामीले मागेको चिज सबै पुरा हुन्छ होइन सुप्पा देउरालीमा। हो
तर यो जुठो मुखले कुरो गरेँ माफ पाऊँ, तर त्यहाँनिर सुपदेवरमा गएर ट्याक्क चोखो मनले दिलले माग्नु पऱ्यो र त्यहाँनिर गएर पुरा एकदम 100%।
अँ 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 सबै पुरा हुन्छ है। धेरै कुरा नगर्ने, झ्यामझुम खाउँ अब। मिठो छ अब। रमाइलो हुन्छ नेपालतिर घुम्दा नि है, यताउता दायाँ बायाँ। तर यहाँभन्दा चाहिँ होइन नेपालमा धेरै कन्टेन्ट हुन्छ कि बनाउन, यताउता घुमेको होइन, खाएको होइन। नेपालको चाहिँ अलग्गै छ कि त्यहाँको वातावरण चाहिँ अलग्गै छ बनाउने होइन, कन्टेन्टहरू के धेरै कन्टेन्ट हुन्छ नेपालमा। यहाँ चाहिँ गर्मीले बाहिर निक्लिन सकिँदैन।
अरे गुरु जतासुकै लैजाऊ मलाई, तर यो मन त मेरो नेपाली हो नि त।
नेपाली कति बज्यो? 9:30 भइसकेको छ, सुत्ने टाइम भयो यार। अँध्यारो भइसक्यो, अँध्यारो त अघि नै भइसक्यो। ओहो तातो। साथीहरू खानासाना मजाले खाइयो है। अब सुत्न लागेको 9:30 भएछ, 9:30 9:45 भइसक्यो। अनि त्यही हो, सुत्न लागेको। भ्लग कस्तो लाग्छ के लाग्छ होला, यसो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु होला होइन। त्यही हो, अरू त खासै केही छैन। अब छुट्टी छुट्टी भयो भने यताउता गएको, कता गएको, कहाँ गएको, दायाँ बायाँ गएको भ्लग बनाउनु हुन्थ्यो। अब त्यति छुट्टी पनि छैन आजभोलि होइन। अब त्यही हो, चलिरहेछ लाइफ। म चाहिँ भ्लग बनाउनु छोड्दिनँ है, चाहे राति होस्, चाहे जेसुकै होस्, चाहे ड्युटी होस् चाहे नहोस् होइन। हप्ताको दुईवटा भ्लग चाहिँ म हालेरै छाड्छु। अनि भिडियो के कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। अब आजको लागि यति नै हो होइन साथीहरू, अर्को भ्लगमा भेटौँला। त्यतिन्जेलसम्मको लागि चाहिँ टेक केयर होइन, बाई बाई, गुड नाइट।
जय नेपाल त भन्नै परिहाल्यो होइन। ल बाई बाई साथीहरू।